रहेका थिएनन् र अहिले पनि छैनन्। जसरी साउन 2 गते प्रशासन महाशाखा प्रमुखज्यूको नेतृत्वमा रहेको छानबिन समितिले प्रतिवेदन पेश गर्यो। त्यो प्रतिवेदन पेश गरिराख्दाखेरिको अवस्थामा यो 5वटा टोलहरूमा करिब 572 जना घरधुरीहरूले छानबिनको निमित्त आफ्ना आवश्यक कागजातहरू पेश गर्नुभयो। त्यो आवश्यक कागजातहरू पेश गरिसकेपछि यो 572 घरधुरीमध्ये 279 जना भूमिहीन दलित र भूमिहीन सुकुम्बासी, त्यसै गरी 220 जना अव्यवस्थित बसोबासी र 55 जना घरधुरी नभएका वा घर फेला नपरेका भने चाहिँ 55 जनाको नाम किटान गरेर जुन अध्ययन समितिले प्रतिवेदन पेश गर्यो, त्यो प्रतिवेदन पेश भइराख्दाखेरिको अवस्थामा त्यो प्रतिवेदनको मापदण्ड, त्यो अध्ययन समितिको मापदण्ड छानबिनको के हो भन्ने खालको कुराहरू पनि स्पष्ट रूपमा आएको छैन। जसरी छानबिन समितिले छानबिन गर्दाखेरिको अवस्थामा न्यूनतम मूल्य मान्यता मापदण्ड आधार प्रमाणहरू लिनुपर्ने थियो होला, त्यो लिएको देखिएको छैन। विगतको आयोगले र स्थानीय सरकारले भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूलाई निस्सा प्रदान गरेको थियो, त्यो निस्साको पनि आधार लिएको छैन। जुन बेला भूमि समस्या समाधान आयोग हुँदाखेरिको अवस्थामा अनुसूची 3 को फारम र अनुसूची 4 को फारम भरिएको थियो। अनुसूची 3 को फारम भनेको भूमिहीन दलित, भूमिहीन सुकुम्बासीहरूको थियो भने अनुसूची 4 को फारम भनेको अव्यवस्थित बसोबासीहरूको लागि फारम भरिएको थियो। र त्यो फारम भरेर बुझाइराख्दाखेरिको अवस्थामा अव्यवस्थित बसोबासी साथीहरूले आफ्नो जग्गा जमिन कहाँ के कति छ, अव्यवस्थित बसोबासीको फारम भर्दाखेरि नै त्यो फारमको पछाडिपट्टि आफ्नो जग्गाको जग्गा धनी प्रमाणपत्रको फोटोकपी, कर तिरेको रसिद आफैले आफैलाई प्रमाणित गरेर अव्यवस्थित बसोबासी हुँ भनेर उहाँहरूले चाहिँ फारम बुझाउनु भएको थियो र सोही अनुरूप उहाँहरूले निस्सा प्राप्त गर्नुभएको थियो। भने भूमिहीन दलित र भूमिहीन सुकुम्बासीका साथीहरूले मेरो नेपाल राज्यभरि कहीँ कतै अंशियारको हैसियतले समेत जमिन प्राप्त गर्ने, जमिन जोड्न सक्ने मेरो आधार छैन भनेर उहाँले आफ्नो सम्पत्तिको विवरण स्वघोषणा गरेर चाहिँ बुझाउनु भएको थियो। सोही अनुरूप निस्सालाई मात्रै आधार बनाएर अथवा फारम भरेको आधारलाई मात्रै मानेर आएको भए पनि आज यो सङ्ख्या तलमाथि हुन सक्ने प्रबल सम्भावनाहरू थियो। आजको अवस्थालाई म तपाईँहरूको बिचमा राखिराख्दा जसले भूमिहीन दलित, भूमिहीन सुकुम्बासीको हैसियतमा उहाँले फारम बुझाउनु भयो, उहाँले निस्सा प्राप्त गर्नुभएको थियो, आज उहाँहरूको नाम अव्यवस्थित बसोबासीमा आएको छ। जब उहाँको 3 पुस्ते नै उहाँको नाममा कहीँ कतै जग्गा जमिनहरू चाहिँ नभएको व्यक्तिको नाम अव्यवस्थित बसोबासीमा आएको छ। त्यसै गरी अव्यवस्थित बसोबासीमा हाम्रो जग्गा जमिन छ, हाम्रो सम्पूर्ण सम्पत्तिहरू यति यति हो भनेर स्वघोषणा गरेका साथीहरूको आज भूमिहीन सुकुम्बासीमा नाम आइरहेको छ। यो कुन कुन तरिका चाहिँ अपनाइयो, यसको मेथोडोलोजी के चाहिँ अपनाइयो त्यो छानबिन समितिले भन्ने खालको हाम्रो चाहिँ एक खालको चाहिँ जिज्ञासा छ। र आज पनि भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीका साथीहरूले भनिराख्नु भएको छ, हामी भूमिहीन दलित हौँ, हामी भूमिहीन सुकुम्बासी हौँ भन्दा भन्दै यो छानबिन समितिले किन अव्यवस्थित बसोबासी करार गर्यो भन्ने एउटा जिज्ञासा छ। त्यसै गरी अव्यवस्थित बसोबासी हुँ भनेर आफ्ना यथेष्ट प्रमाणहरू पेश गर्दा गर्दै पनि भूमिहीन दलित, भूमिहीन सुकुम्बासीमा हाम्रो नाम किन यो छानबिन समितिले निकाल्यो भन्ने खालको पनि अर्को खालको जिज्ञासा छ। र विधिको हिसाबले, विधानको हिसाबले के उल्लेख गरिएको छ भने जसले भूमिहीन दलित, भूमिहीन सुकुम्बासी हुनुपर्ने व्यक्ति अव्यवस्थित बसोबासीको विवरण भरेर उसले अगाडि बढाएको छ भने त्यो छानबिन समितिले उसको नाममा कहीँ कतै जग्गा जमिन नदेखिएको अवस्थामा उसलाई निःशुल्क रूपमा जमिन उपलब्ध गराउने, जग्गा उपलब्ध गराउने भन्ने कुरा छ। र अव्यवस्थित बसोबासीको हैसियतले जसले जमिन प्राप्त गर्छ उसले अव्यवस्थित बसोबासीको वर्गीकरण कदेखि जसम्म गरिएको छ, त्यो कदेखि जसम्म वर्गीकरण गरिएको अङ्कभारको आधारमा उहाँले चाहिँ त्यो रकम अथवा राजस्व सकेपछि उसले जमिन प्राप्त गर्न पाउने भन्ने छ। र यसैको बिचमा कोही कसैले आफू भूमिहीन दलित भएको अथवा भूमिहीन सुकुम्बासी भएको भनेर उसले फारम भर्यो, तर उसको नाममा कहीँ कतै जग्गा जमिन देखेर उसले ढाँडछल गरी कुनै पनि जमिन उसले प्राप्त गरेको खण्डमा नेपाल सरकारले रु 1 लाख रुपियाँसम्म जरिवाना, 1 वर्ष कैद अथवा दुवै सजाय हुन सक्ने र त्यो उसले प्राप्त गरेको जमिन पनि खोसिने र जसले यो अव्यवस्थित बसोबासीलाई भूमिहीन सुकुम्बासी अथवा भूमिहीन दलित भनेर जसले सिफारिस गर्यो अथवा स्थानीय सरकारका पदाधिकारीहरूले गर्नुभयो भने पनि त्यो सिफारिस गर्नेलाई 25,000 रुपियाँको चाहिँ जरिवाना चाहिँ तोकेको छ। र अब आशंकाको कुरा कहाँनिर उठ्यो भन्दा भूमिहीन दलित साथीहरू, भूमिहीन सुकुम्बासी साथीहरू अव्यवस्थित बसोबासीमा पर्दै गर्ने, अव्यवस्थित हुँ भनेका साथीहरू भूमिहीन दलित भूमिहीन सुकुम्बासीको क्याटेगोरीमा पर्दै गर्दा भोलि कहीँ कतै ती अव्यवस्थित बसोबासी हुँ भन्दा भन्दै भूमिहीन दलित भूमिहीन सुकुम्बासीमा नाम निकालिएका साथीहरूले सोही अनुसार जमिन प्राप्त गर्ने प्रक्रियामा गयो भने उहाँहरूमाथि जेलका कुराहरू, सजायका कुराहरू कहीँ कतै लाग्ने त होइन भन्ने अर्को खालको आशंका पनि पैदा भएको हुनाले हामीलाई जुन साउन 2 गते चाहिँ प्रकाशित भएको छ यो छानबिन समितिको प्रतिवेदन, यसको 10 गतेसम्म भोलिसम्म चाहिँ यसको समयावधि सच्याउनको लागि भनेर चाहिँ दिइएको छ। तर यो सच्याइराख्दाखेरिको अवस्थामा पनि यो 7 दिनको समयावधि असाध्यै कम भयो भन्ने पनि गुनासो आएको छ। र हामीले यो विधेयकको नियमावलीमा हेऱ्यौँ भने पनि यो विधेयकको नियमावलीमा 15 दिनको समय दिएको छ भने महानगरपालिकाले जम्मा 7 दिनको भन्दा समयावधि दिएको छैन। र अहिलेको यो जुन छानबिन समितिले प्रतिवेदन तयार पारिराख्दा हरेक जिल्लाहरूमा जिल्ला भूमि समस्या समाधान समिति गठन गरिएको छ, जसको अध्यक्ष जिल्ला प्रशासन अधिकारी अथवा सिडिओ साहब यसको यो आयोग यो समितिको चाहिँ अध्यक्ष हुनुहुन्छ। उहाँहरूको नेतृत्वमा बनेको यो आयोग हो अथवा महानगरले इन्टरनल हिसाबले बनाएको यो आयोग हो। यो आयोगको औचित्यता भोलि नेपाल सरकार समक्ष अथवा कानुनी निकायमा भोलि जाँदाखेरि यी गैर कानुनी हुन्छन् अथवा कानुन सम्मत हुन्छन् भन्ने खालको अर्को प्रश्न पनि उठिरहेको छ। र हाम्रो यो टोलमा, यो 5वटा टोल पालिकामा चाहिँ सिफारिस लिएर जानुभएको छ, गइराख्नु भएको छ र 10 गते अन्तिम नामावली सार्वजनिक गरिने भन्ने तापनि अझै पनि गहिरो रूपमा छानबिन गरेर चाहिँ प्रतिवेदन बाहिर आओस् भन्ने हाम्रो चाहना रहेको छ। र यो हाम्रो जसरी चाहिँ अब यो महाशाखा प्रमुखज्यूले चाहिँ एउटा हचुवाको भरमा असान्दर्भिक तवरले अव्यवहारिक ढङ्गले उहाँले चाहिँ यो छानबिनको प्रतिवेदन पेश गरे, यो पुनः छानबिन हुनुपर्ने नभइकन सत्य तथ्यका आधारलाई बङ्ग्याएर यदि यो छानबिन समिति अगाडि बढ्यो भने हामी यो छानबिन समितिको विरुद्धमा हामी उजुरी गर्न हामी बाध्य हुनेछौँ भन्ने पनि यहाँहरू मार्फत हाम्रा कुराहरू म राख्न चाहन्छु। त्यसै गरी यो जमिनको ग्यारेन्टी नगरिकन उठीबास गर्नका लागि रु 15,000 प्रति परिवार दिने विषयप्रति आपत्ति भन्ने जुन कुराहरू यहाँ आइसकेको छ। र गते पोखरा महानगरको कार्यालयमा यो सहजीकरण समितिका केही साथीहरूसँग मेयर साहबको चाहिँ एक खालको छलफल भएछ। त्यो छलफलमा मेयर साहबले तपाईँहरूको सामानहरू रङ्गशालामा अथवा यो प्रदर्शनी केन्द्रमा तपाईँहरूले राख्नुहोस्, त्यो सामानहरूको सुरक्षा हामीले गरिदिन्छौँ र तपाईँहरूले जति सक्दो छिटो अब बसपार्क बनाउने जग्गाहरू तपाईँहरूले खाली गरिदिनु पर्यो र हामी प्रति परिवार रु 15,000 रुपियाँका दरले हामी दिन्छौँ र एकजना बराबर अरू प्लस 2,000 गरेर हामी तपाईँहरूलाई चाहिँ भाडा दिन्छौँ। तपाईँहरूले आफ्नो कोठा तपाईँहरूले आफै खोजेर बस्नुहोस्। तपाईँहरूले कोठा पाउनु भएन भने पनि हामी आफै पनि चाहिँ तपाईँहरूको लागि चाहिँ हामी कोठाहरू खोजिदिनको निमित्त सहयोग गर्छौँ भनेर उहाँले जुन किसिमको अभिव्यक्ति दिनुभएछ, म त्यो बैठकमा अनुपस्थित थिएँ। उहाँले त्यो यदि 15,000 रुपियाँ दिएर भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूलाई उठाउने उहाँको यदि प्रयास हो भने उहाँलाई त्यो दुष्प्रयास नगर्नको निमित्त उहाँले भूमिहीन सुकुम्बासी अव्यवस्थित बसोबासी र सहजीकरण समितिका साथीहरूसँग उहाँले गर्नुभएका मौखिक प्रतिबद्धताहरू अक्षरशः पालना गरेर जमिन सहितको स्वामित्व सहितको जमिन उपलब्ध गराएर मात्र यी भूमिहीन दलित सुकुम्बासी र अव्यवस्थित बसोबासीका घरहरूमा डोजर चलाउन आउनुहोस् भन्ने हाम्रो सहजीकरण समितिको पनि चाहिँ माग रहेको छ। र हामी आम रूपमा भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूलाई यो वा त्यो नभनिकन, पहिलो चरण वा दोस्रो चरण नभनिकन आम रूपमा भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूलाई एकीकृत रूपमा प्याकेजको रूपमा सबैलाई जमिनसहित स्थानान्तर गर्नुपर्छ भन्ने हिजोदेखि नै हाम्रो माग रहँदै आइरहेको छ। र म यहाँहरूको बिचमा निवेदन गर्न चाहन्छु, भूमिहीन दलित र भूमिहीन सुकुम्बासीहरूले राज्यमा उहाँहरूले चाहिँ एक रुपियाँ पैसा कर नतिरिकन जमिन पाउने भन्ने लेखिएको छ भने अव्यवस्थित बसोबासीहरूले निश्चित राज्यलाई कर तिरेर चाहिँ जमिन पाउने भन्ने कुराहरू उल्लेख गरिएको छ भने यहाँ भूमिहीन दलित र भूमिहीन सुकुम्बासी अव्यवस्थित बसोबासी भनेर छुट्टै राख्नुपर्ने जरुरी छ भन्ने हामीलाई लाग्दैन। किनभने राज्यलाई राजस्व तिरेर जमिन उपलब्ध गराउने भन्ने कुराहरू यो कार्यविधिमा उल्लेख छ। यो भूमि सम्बन्धी ऐन 2021को 21औं संशोधन हो। यो 21औं संशोधन अध्ययन गर्नको निमित्त पनि सम्बन्धित निकायहरूलाई म ध्यान आकर्षण गराउन चाहन्छु। त्यसै गरी यसमा लेखिएको छ, 2066 साल माघ 28 गते अगावैदेखि बसोबास गरेको प्रमाणित भएमा जग्गा नापजाँच सम्बन्धी प्रचलित कानुनको अधीनमा रही जग्गा नापजाँच गर्ने गराउने भनेर पनि यसमा उल्लेख गरेको छ भने 2066 सालदेखि यता जो जो साथीहरूले बसोबास गर्दै आइराख्नु भएको छ त्यो सबै साथीहरूले जमिन पाउनुपर्छ भन्ने कुराहरू यो कार्यविधिमा चाहिँ लेखिएको छ। यसकारणले यो हुकुमवासी अथवा अव्यवस्थित बसोबासी हो, यो भूमिहीन दलित, यो भूमिहीन सुकुम्बासी हो भनेर चाहिँ क्याटेगोराइजको हिसाबले छुट्टै रहँदा अव्यवस्थित बसोबासीलाई सौतेनी व्यवहार जस्तो गरिराख्नुपर्छ भन्ने मलाई लाग्दैन। म यहाँहरूको बिचमा अर्को कुरा पनि म निवेदन गर्न चाहन्छु। 2060 सालमा हामी 15 दिनमा जग्गा जमिन प्रमाणपत्र दिन्छौँ भनेर चाहिँ सारिएका हाम्रा पार्वती टोल, शिव टोल, सहारा टोल जस्ता चाहिँ बस्तीहरू छन्। ती बस्तीहरूले हिजोका दिनमा 20-25 लाख रुपियाँ चाहिँ खर्च आफ्नो गरेर चाहिँ ती घरहरू भत्काएर सरे। अब अहिले पनि फेरि पनि चाहिँ सार्ने कुराहरू सरिराख्दाखेरि फेरि 20-25 लाखभन्दा बढी रकम चाहिँ तपाईँको खर्च हुने अवस्था छ। अब फेरि अर्को ठाउँमा व्यवस्थापन गर्दाखेरिको अवस्थामा पटक पटक घर भत्काउँदै सरेका साथीहरूको हकमा महानगरपालिकाको यो जिल्ला यो भूमि समस्या समाधान समितिको आशय त्यसो भए के हो त भन्ने विषयहरू पनि चाहिँ चलिरहेको छ। र उहाँहरूलाई न्यूनतम शुल्क मात्रै लिएर राज्यले भूमिहीन सुकुम्बासी अव्यवस्थित बसोबासीहरूलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ भन्ने खालको हाम्रो कुराकानीहरू चाहिँ रहँदै आएको छ। र जसरी 15,000 रुपियाँ दिने भन्ने कुराहरू मात्रै यो समस्याको समाधान होइन। काठमाडौँ महानगरपालिकाले जसरी रु 15,000 रुपियाँ दिएर स्थानान्तर गर्यो, त्यो स्थानान्तर गरेर केही साथीहरूलाई होल्डिङ सेन्टरमा राख्यो। त्यो होल्डिङ सेन्टरमा, किर्तिपुरको होल्डिङ सेन्टरमा रहेका भूमि दलित, भूमि सुकुम्बासी साथीहरूलाई पानीको डुबानमा परेको कुरा यहाँहरूको सञ्चार माध्यमद्वारा नै हामीले सुनेका हौँ। यहाँहरू पनि यो कुराहरूमा आफै विज्ञ हुनुहुन्छ भन्ने लाग्छ। र भूमि आन्दोलनमा जसरी 8जना साथीहरूले आत्महत्या गरेर चाहिँ मर्न अहिलेको वर्तमान सरकारले बाध्य तुल्याएको छ, यदि साँच्चैकै पोखरा महानगरपालिका अथवा कास्की जिल्लामा पनि त्यसै गरी हामी भूमि दलित सुकुम्बासीहरूले आत्मदाह गरेको, आत्महत्या गरेको तपाईँहरू टुलु टुलु हेरेर बस्न चाहनुहुन्छ भनेर म सम्बन्धित निकायहरूलाई म प्रश्न पनि सोध्न चाहन्छु। त्यसकारणले यो रु 15,000 रुपियाँ प्रति परिवार दिने भन्ने कुरा यो वैज्ञानिक छैन, यो व्यवहारिक छैन भन्ने हाम्रो सङ्घर्ष समितिको चाहिँ निचोड रहेको छ। अब कसै गरी जमिन कता रोज्नु भएको छ तपाईँहरूले, अथवा कता चाहिँ राज्यले अथवा यो स्थानीय सरकारले खोजिरहेको छ भन्ने यहाँहरूको जुन खालको प्रश्न छ, म यो विषयमा पनि उत्तर दिन लागिरहेको छु। पोखरा राधिका कुमारी साई योहीको नेतृत्वमा जग्गा खोजबिन समिति गठन भएको थियो, जसले 10 दिन अथवा 10 गते, त्यो बेलाको 10 गतेभित्रको समयावधिभित्र निश्चित तोकिएकै समयमा करिब 6वटा स्थानहरू चाहिँ प्रतिवेदनमा पेश गरेर चाहिँ बुझायो। त्यो 6वटा मध्ये 5वटा।
सहरीकरण समिति बनाउनुहोस् भनेर मेयर साहब आफैले भन्नुभएको। तपाईँ हामी वार्ता, संवाद र छलफल गरेर अगाडि बढौँ। तपाईँ हामी सबै बस पार्क निर्माणका अभियन्ता हौँ। पचासौँ वर्ष अगाडिदेखि नबनेको बस पार्क तपाईँहरूले पनि सहयोग गर्नुहोस्। हामी आम रूपमा पोखरेलीहरूको यो सान हो, यो गण्डकी प्रदेशको मात्रै सान नभइकन नेपाल राज्यभरिकै एउटा ठुलो महानगरपालिका भएको हुनाले यहाँ बस पार्क बनाउन जरुरी छ, बनाऊ भनेर मेयर साहबले भनिसकेपछि हो, हामी पनि बस पार्क बनाउन चाहन्छौँ। हामी जो वर्षौँदेखि बसोबास गर्दै आइरहेका भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासी साथीहरू हुनुहुन्छ, यहाँहरू सबैलाई अथवा हामी सबैलाई उचित स्थानमा स्वामित्व सहितको जमिन दिएर स्थानान्तर गर्ने हो भने हामी बस पार्क बनाउनका हामी विरोधी होइनौँ। बस पार्क किन बनिरहेको छैन, किन ढिलो भइरहेको छ भन्ने प्रश्न हामीले पनि तेर्साइरहेका छौँ। हामीलाई छिटोभन्दा छिटो बस पार्क चाहिएको छ। यो बस पार्क निर्माणको निमित्त जति सक्दो छिटो मेयर साहबले हामीलाई जग्गासहित जमिनसहित स्थानान्तर गर्नुहुन्छ, उहाँले त्यति छिटो बस पार्क बनाउने पहल गर्न सक्नुहुनेछ। हाम्रो यसमा सधैँभरि साथ र समर्थन।
पोखरा महानगरपालिकासँग समन्वय सहकार्य गर्दै र अब यो पोखरा जस्तो पर्यटक क्षेत्रमा हाम्रो पोखरामा एउटा चाहिँ आधुनिक स्तरको बस पार्क नहुँदाखेरि हामीलाई पनि चिन्ताको विषय छ सुकुम्बासी साथीहरूलाई। तर हामी चाहन्छौँ कि अब यहाँ भएका भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासी, भूमिहीन दलित सबैलाई एकमुष्ट प्याकेजको रूपमा क्रमगत हुन्छ कि या कसरी हुन्छ, उहाँहरूको स्थायित्व व्यवस्थापन गरेर उपयुक्त ठाउँमा उचित व्यवस्थापन गर्ने, दीर्घकालीन रूपले बसोबास हुने गरी व्यवस्थापन गरेर बस पार्क बनाओस् भन्ने चाहिँ हामीहरूको धारणा रहेको छ। त्यो ढङ्गले योजना बनाएर जानुपर्छ, किनकि बस पार्क पनि निर्माण होस् र सुकुम्बासीहरूको समस्या पनि समाधान होस् भन्ने चाहिँ हाम्रो चाहना छ। बरु अब स्थानान्तरण गरिरहँदाखेरि राज्यले उपयुक्त ठाउँमा स्थानान्तरण गर्नु पर्यो, त्यहाँ व्यवस्थापन गर्नु पर्यो, त्यहाँबाट फेरि अर्को ठाउँमा उठिवास हुनु भएन। किनकि विगतका सरकारले 2060 सालमा यहाँ बस पार्क बनाउनु पर्यो, तपाईँहरूलाई हामी 15 दिनमा लाल पूर्जा दिन्छौँ भनेर सारा टोलमा चाहिँ कतिपय साथीहरू स्थानान्तरण भएको छ, कतिपय साथीहरू शुभकामना टोल, पार्वती टोल र सिओ टोलको त्यही भागमा स्थानान्तरण हुनुभएको छ। राज्यले नीति बनाउँदाखेरि सुकुम्बासी भूमिहीनलाई चाहिँ उपयुक्त ठाउँमा व्यवस्थापन गर्नुपर्छ भनेर चाहिँ नीति बनाउने, तर त्यसरी स्थानान्तरण गर्दाखेरि आज तपाईँ हामीले देखिरहेका छौँ सेतीको डिलतिर छेउतिर त्यो मापदण्ड जोखिमको ठाउँमा चाहिँ स्थानान्तरण गरेर गरिरहेको अवस्था छ 60 सालमा। तर त्यस्तो खालको योजना अबको यो सरकारले, यो महानगरपालिकाले नबनाओस्, उपयुक्त ठाउँमा व्यवस्थापन गरोस्, साथीहरूलाई दीर्घकालीन रूपले पूर्जासहितको व्यवस्थापन गरोस् भन्ने हाम्रो यो महानगरसँग अनुरोध रहेको छ। धन्यवाद।
अब जस्तो महानगरले जब यति दिनभित्र खाली गर्नु भनेर सूचना जारी गर्यो भने चाहिँ तपाईँहरूको स्टेप चाहिँ के हुन्छ है?
यसमा त यस्तो, यो महानगरले तपाईँहरू चाहिँ बिना विकल्प लो 3 दिनभित्र 7 दिनभित्र उठ्नु पर्यो भन्ने त्यो खालको कुराहरू आयो भने हामी त्यो कुरामा कदापि हामी सहमत हुने छैनौँ। हामी सङ्घर्ष समितिको आयोजनामा हामी चरणबद्ध आन्दोलनको योजनाहरू बनाएर हाम्रो मागहरू चाहिँ सम्बोधन नभएसम्म हामी अगाडि बढ्छौँ। किनकि संविधानले पनि भनेको छ भूमिहीन सुकुम्बासी, भूमिहीन दलित, अव्यवस्थित बसोबासीहरूलाई चाहिँ घर घरेडी उनीहरूको रोजगार सहितको व्यवस्थापन गर्नुपर्छ भनेर संविधानले पनि चाहिँ हामीले अधिकार दिएको छ भने त्यो संविधानको नीतिगत कुरालाई टेकेर यी समस्या समाधान गरोस् भन्ने हाम्रो सङ्घर्ष समितिको चाहिँ चाहना हो। धन्यवाद।
राम्रो छ, सम्झाउँदा सम्झाउँदै सम्झाउँदा सम्झाउँदै दुम्माकी आमालाई पनि केही लाग्दो रहेन।
टोलका कोही बोल्दैनन् मसँग, मलाई एक्लै पारे खान अरे।
अस्ति भनेको दुम्मा आमालाई तिमीलाई भनेको त्यो तिमीले अधिकार जमाउनु नि पाउनु कि कोही हो नि तिमीले पनि अधिकार जमाउन पाउनु भनेर भनेको।
अनि उसको बाउले दिएको जग्गा, बाउले दिएको झुप्रो अनि।
सुकुम्बासीहरूलाई उठायो भने तपाईँहरूको स्टेप चाहिँ के हुन्छ?
सर्वप्रथम नमस्कार। म सुरज कुमार गुरुङ, मानव अधिकार एवं कैदीबन्दी सरोकार न्यायिक मञ्च नेपाल कास्की जिल्लाको अध्यक्ष। अब हाम्रो माधव सरले उठाएको प्रश्नको कुरा एकदम जायज छ। अब महानगरले यसरी चाहिँ आतङ्क फैलाएर होइन एउटा व्यवस्थित सुकुम्बासी बसिराखेको चाहिँ गरिब दुखी पीडित एउटा चाहिँ घरबार गाउँमा पनि नभएको हुनाले होइन छानबिन गरेर उहाँहरूको चाहिँ निष्पक्ष छानबिन गरेर व्यवस्थित तरिकाले चाहिँ उहाँहरूलाई चाहिँ स्थानान्तरण गरेर चाहिँ हटाउनुपर्छ। अब यहाँ हाम्रो सबै पोखरेलीवासीहरूको चाहिँ एउटा के हो भने पोखरामा चाहिँ बस पार्क बन्नुपर्छ भनेर हिजो चाहिँ 40औँ 50औँ वर्षदेखिको चाहिँ एउटा चाहिँ कुरा आएको जनतामा चाहिँ यहाँ बन्नै पर्छ भन्ने चाहिँ एयरपोर्ट पनि त्यस्तै भएको थियो होइन, बनाउनै पर्छ, अन्तर्राष्ट्रिय एयरपोर्ट बनाउनुपर्छ भनेर धेरै वर्षमा चाहिँ हामीले चाहिँ धेरै सङ्घर्ष गरेर एयरपोर्ट पनि बनेको हो। त्यस्तै गरी चाहिँ अहिले चाहिँ यो चाहिँ हाम्रो कास्की जिल्लाभित्र यो बस पार्क बन्नै पर्छ। यहाँ सबै सुकुम्बासी साथीहरूको, यहाँ पोखरेलीवासीको समर्थन छ यसमा। र चाहिँ यहाँ सुकुम्बासीहरूलाई चाहिँ निष्पक्ष रूपले छानबिन गरेर उहाँहरूलाई चाहिँ एउटा राम्रो ठाउँमा जग्गा चाहिँ हस्तान्तरण एउटा चाहिँ त्यहाँ ठाउँ व्यवस्थित गरेर चाहिँ उहाँहरूलाई व्यवस्थापन गरेरै हटाउनुपर्छ। जस्तै काठमाडौँमा चाहिँ धेरैचोटि चाहिँ त्यहाँ चाहिँ घटना भयो होइन, अब चाहिँ होल्डिङ सेन्टरमा लगेर राखेर त्यहाँ चाहिँ खोलाबाट हटाएर खोलामै लगेर चाहिँ उहाँहरूलाई चाहिँ व्यवस्थापन गर्ने भनेर न खान राम्रो छ त्यहाँ है, न बस्न राम्रो छ, सबै डुबानमा परेर चाहिँ बिचल्ली भएको छ। त्यो विषयमा सरकारको अहिले बनेको चाहिँ रासोपाको जुन अहिले सरकार छ उहाँहरूले चाहिँ यो बिना सोचमा बिना एउटा चाहिँ जानकारी नदिकन दमन गरेर चाहिँ सुकुम्बासीहरूलाई हटाउने प्रयास गरेको छ। यो चाहिँ अन्त्य गर्नुपर्छ र चाहिँ उचित छानबिन गरेर बस्तीमा रहेका सुकुम्बासीमा बस्तीमा रहेका साथीहरूलाई उचित ठाउँमा व्यवस्थापन गर्नुपर्छ। हस्, धन्यवाद, नमस्कार।
यो हाम्रो सल्लाहकार सदस्य साथीहरू, पदाधिकारी साथीहरू र लोकप्रिय साथीहरूको यहाँ एकदमै महत्त्वपूर्ण सहभागिता भएको छ। हाम्रो न्यायको मार्फत सामाजिक न्यायको लागि जुन यहाँ सहभागी हुनुभएको छ, यसको लागि सबै पत्रकार मिडिया सञ्चारकर्मी साथीहरू र सबै हाम्रो साथीहरूलाई, उपस्थित सम्पूर्ण साथीहरूलाई एकदमै विशेष विशेष धन्यवाद दिँदै आज यो पत्रकार सम्मेलन यही समापन भएको घोषणा गर्दछु। धन्यवाद, नमस्कार।
हजुर, मेरो जग्गा छैन, भर्खर निस्किएछ। यो कुरा सरकार सबको होस्। मेरो दुईवटा छोरा छ, एउटा चितवनमा अहिले नै छ। यो कुराको वचनको वज्रहरू मलाई धेरै आएको छ, मलाई रुन मन लागेको छ। यो कुरा सेयर गर्नलाई मैले नराम्रो कुरा गर्ने, भएको कुरा गर्छु, नभएको कुरा गर्दिनँ। नभएको कुरा गरेर मलाई काट्नु, म काटिन्छु, तयारी छु। मैले राम्रो सोद्धा पनि मलाई यत्रो यत्रो वचनको वज्रले मुख छ्या छ्या मेरो भएको छ। कुनै दिन बिसाउला मैले बिन्ती हजुरहरूलाई। 30 वर्ष बिताएर बसिआएको, मेरो केही छैन काहीँ पनि। मलाई भएको भने देखाएको छ, तिरेर बस्नुपर्छ भने तिर्ने पैसा पनि छैन। घर हेरिबक्सिनु होला, देखाइदिनु होला सरकारलाई। हजुरलाई नमस्कार छ। मैले यो बिन्ती बिसाउनु ठाउँ पनि कहीँ पाएको छैन। मेरो दुईवटा छोरा हो, दुईवटा छोराको दुईवटा नाति छ, यिनको केही छैन, लेखे परे पनि छैन। एउटा ठाउँमा लेखेको छ पौडेल मिनास बुहारीको हो, बुहारीको माइतीले दिएको दाइजो भनेर लेखेको छ। बुहारीको माइतीको निस्क्यो होला, तर मेरो जमिन छैन होला। मैले माने मिलाएँ भनेको छ, मिल्न नमिल्ने मलाई थाहा छैन। फर्ममा के लेखेको रहेछ, मिना पौडेल पनि छ, पौडेल मुनि दलित पनि रहेछ। यो चित्त नबुझेर मैले हाम्रो समितिहरूलाई सोध्न जाँदाखेरि मलाई यति वचनको वज्र दिएको छैन, कति दिएछ कति दिएछ भन्नु साध्य पनि छैन हजुर। म कति रोएर बसेको छु, म हेला छु सबैको। ए गाई त पालेको ढुङ्ग्रामा मै छैन, गरिबको बोलिदिने कोही छैन भनेर गीत गाएको सुनेको थिएँ। यो हो रहेछ र सत्य भनेको रहेछ, गीत गाएको रहेछ। मलाई अहिले परेको छ, मलाई परेको छ हजुर।
हजुरहरूलाई नमस्कार। मैले यो परेको वचनका वज्रहरू बिसाउनु धेरै छ, कहाँ बिसाउने भन्ने कुरा मैले खोज्नु परेको छ। मलाई थाहा छैन, लेखेको पऱ्यो, मेरो सन्तानै छैन गएको अक्षर पढ्ने पनि यस्तो यस्तो पाइएको छ। हजुर, मेरो बिन्ती सुनेर कहाँ पुग्नुपर्छ, मेरो जग्गा कहाँ रहेछ, त्यो बाटो मलाई थाहा पनि छैन, जग्गा खोज्न जाने त्यो बाटो मैले देख्नुपर्छ। हजुर, हजुर सबैले नमस्कार गर्दै म बिदा हुन्छु। मेरो दुःखको घटना यही छ। मलाई परेको पिर छ, कोही पनि बोल्दैन यहाँ मसँग, किन बोल्दैन? मैले जग्गा खोजेँ, तर बुहारीको माइतीको नाउँ लेखेर रहेछ, माइतको आमाको उताको देखियो होला, त्यो देखेँ भनेर मलाई सबैले पिटोला मारुलो जस्तो गरे छन्। तेरो ब्यागमा 42 देखिन्छ, तेरो मधेसमा जग्गा छ भनेको छ। तर मधेसको जग्गा पनि मैले सरकारकै हो, मैले सरकारलाई नै दिन चाहन्छु कि मैले दिनु भएन भने सरकारलाई नै दिन चाहन्छु। म कसरी बस्नुपर्छ भन्ने कुरा सरकारलाई थाहा होला। सरकार हाम्रो भोट दियो भन्ने पनि सरकारलाई थाहा होला। भोटको कुरा पनि वाद विवाद मलाई धेरै परेर आएको छ, ठाउँ ठाउँमा हरेक ठाउँमा परेको छ भोटको वाद विवाद पनि। ठिकै छ, हाम्रो सन्तानले मात्रै दिएछ भोट, जितेछ अहिलेको सरकारले, ठिकै छ, त्यो पनि केही भएन। तँलाई भोट दिएछ भनेर मारे पनि म अचानक थाप्न चाहन्छु। मेरो सन्तानलाई मार्नु पऱ्यो होइन, यति मैले देखाउनुहोस्, म जान्छु, जहाँ मेरो छ त्यहीँ जान्छु भन्नु पऱ्यो नि।
यहाँ भित्र भनिसकेको क्या सबै कुरो बाहिर भनेर हुनेवाला छैन।
किन तपाईँहरू सधैँ त्यसै भन्नुहुन्छ, सधैँ त्यसै भन्नुहुन्छ, बोल्नु दिनुहुन्न मलाई। मलाई हेपरै चेपरै मार्ने हो र। अब के अरे नाम मोबाइलमा भन्छ, नाम मिल्दैन, काट्नु मिल्दैन, कायम त्यही हुनुपर्छ पहिलेको फार्ममा भनेको मोबाइलमा। अहिले यहाँ मिलाइसक्यो भनेको छ, कसरी मिलायो भनेर सोद्धाखेरि मलाई स्याउ स्याउ गरेको छ। हजुर नमस्कार। मैले भन्नु यति नै छ, तर धेरै कुरा छ यसमा, मेरो धेरै कुरा छ। परि आउँदाखेरि म भन्छु, म धेरै चेपैमा हेपाइमा परेको छु। हजुर, हजुरलाई धन्यवाद, मेरो कुरा सरकारमा पुर्याइदिनु होला, सरकार।
अध्ययन समिति हो क्या, तिवारी सरको नेतृत्वमा बनेको अध्ययन समितिले ल्याएको प्रतिवेदन हो। त्यो व्यवहारिक छैन र त्यो अपारदर्शी छ भन्ने कुरा हाम्रो कुरा हो। र अर्को कुरो, 6 ठाउँमा जग्गाको कुरा गरिसकेपछि त्यो जग्गा चाहिँ तपाईँको चाहिँ सुकुम्बासीहरूलाई, भूमिहीन दलित, भूमिहीन सुकुम्बासी, अव्यवस्थित बसोबासीहरूलाई जानकारी नै अहिलेसम्म उहाँहरूले गराउनु भएको छैन। जो गएर त्यहाँ बस्नुपर्ने मान्छे हो त्यो मान्छेलाई उहाँहरूले त्यहाँ जानकारी गराउनुहुन्न भने उहाँहरूले गर्नु खोजेको के भन्ने कुरा हामीलाई शङ्का पैदा भयो। र अर्को चाहिँ तपाईँको चाहिँ महानगरले 33वटै वडालाई सूचना प्रकाशित गरेको हो। त्यसो भएको कारणले पहिलो चरणमा यो बस पार्क बनाउने ठाउँमा अलिक बढी जटिलता भएको हुनाले बस पार्क बन्नुपर्छ भन्ने कुरा आम जनताको भएको हुनाले बस पार्कको भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई अलिक छिटो व्यवस्थापन होस् र अरू बारेमा त सुकुम्बासी जिल्ला समिति गठन भएकै छ सिडिओ साहबको नेतृत्वमा, हामी त्यहाँ छलफल गरेर जाउँला भनेर हामी समग्रलाई चाहिँ अहिले हामीले छोटोमा राखेका छौँ। र अर्को चाहिँ नि अब त्यो बस पार्कको कुरा हामीले के बुझ्नु पर्यो भने बस पार्क हिजो 205 रोपनी अधिग्रहण भएको त्यो विभिन्न चाहिँ कालखण्डमा पूर्जाहरू बन्दै बाटोहरू विस्तार गर्दा, पृथ्वी हाइवे विस्तार गर्दा घटेर 187 रोपनी भएको, त्यो 187 रोपनीभित्र पनि व्यक्तिहरूले पूर्जा बनाइसकेको र अहिले बस पार्कलाई चाहिएको भनेको 148 रोपनी। त्यो 148 रोपनी जग्गा हाम्रो गणतान्त्रिक टोल र किन टोलले छोडिदियो भने पनि 125 मात्रै हुन्छ होइन। अहिले मेयर साहबलाई चाहिँ सम्झौता गर्नलाई यो चाहिँ तपाईँको बस पार्क बनाउने निकायसँग सम्झौता गर्नलाई 148 रोपनी जग्गा नभए त हुँदैन। त्यो 148 रोपनी जग्गा उहाँले पुर्याउनको लागि तपाईँको चाहिँ हिजो उपत्यका नगर विकास समितिले अधिग्रहण गरेका जग्गाहरू खोजबिन गर्दा तपाईँको चाहिँ त्यो पार्वती टोल, शुभकामना टोललाई चाहिँ तपाईँको चाहिँ पटक पटक बस पार्कबाट 15 दिनमा पूर्जा दिन्छु भनेर सारिएको चाहिँ ती हाम्रा चाहिँ भूमिहीन दलित, भूमिहीन सुकुम्बासीहरू छन्। तिनीहरूलाई के गर्नु पर्यो भने तपाईँको चाहिँ एकपल्ट भत्काएर दसौँ लाख उसको खर्च भइसक्यो। अब यहाँ आएर भत्काउँदा झन् उनीहरूले घरहरू विस्तार गरेर बसेका छन्, छोराछोरी धेरै भएर अरू कोठाहरू थपिएको छ, फेरि त्यो भत्काउँदा त अर्को 25 लाख उसको खर्च हुन्छ। भनिसकेपछि उहाँहरूलाई के गर्नु पर्यो भने उहाँहरूलाई त क्षतिपूर्ति सहित स्थानान्तरण गर्न पर्यो, क्षतिपूर्ति दिनु पर्यो उहाँहरूको क्षति भएको भन्ने कुरा चाहिँ हाम्रो कुरा छ। र अर्को चाहिँ यो सिडिओ साहबको नेतृत्वमा बनेको जो समिति छ सुकुम्बासीहरूलाई चाहिँ व्यवस्थापन गर्नलाई, त्यसमा हाम्रो पूर्ण असहमति छ। किनभने हामी त विगतको आयोगमा समितिमै बसेर काम गरेको हुनाले कर्मचारीहरू जुनसुकै आयोगहरू बन्यो त्यहाँ आयोगमा चाहिँ कर्मचारीहरूको बहुमत भयो र त्यो कर्मचारीहरूले कहिले पनि सुकुम्बासीको पक्षमा काम गरेन, सही गर्नै मानेन। म त चाहिँ सुकुम्बासी समस्या समाधान आयोगको सदस्य नै भएर काम गरेको, मात्रै हो। यो हिजो हामीलाई जुन ढङ्गले हाम्रा चाहिँ सुकुम्बासीहरूलाई भ्रममा पारेर भोट मागेको थियो त्यस्तै भ्रम पारेको हो। त्यसो भएर म सबैलाई सचेत हुन अनुरोध गर्न चाहन्छु। र यो सूचनाको बारे चाहिँ जो तपाईँको 10 गते चाहिँ अन्तिम भनिएको छ, जसले चाहिँ तपाईँ अध्ययन समितिले जो चाहिँ तपाईँको चाहिँ प्रतिवेदन तयार गर्यो त्यो सही खालको प्रतिवेदन नभएको हुनाले भोलि भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूलाई कानुनी अडचनाहरू आउँछ कि भनेर अझ राम्रोसँग अध्ययन हुनु पर्यो, भोलिसम्म पछिसम्म फरक नपर्ने भनेर हामीले भनिएको हो। र अर्को कुरा चाहिँ अर्को यो सुकुम्बासीहरूलाई तपाईँको चाहिँ यहाँका चाहिँ साथीहरूलाई व्यवस्थापन गर्ने कुरा हामीलाई चाहिँ त्यो सङ्घर्ष समितिलाई सहजीकरण समिति भनेर त हामीले बनाएको हो, हामीले सहज गर्न नबनाएको, हामी सङ्घर्ष कार्यक्रम रोकेको हो। अब सहजीकरण समिति महानगरको मेयरको अध्यक्षतामा हो या उपमेयरको अध्यक्षतामा हो, त्यसरी हाम्रो प्रतिनिधिहरू राखेर सहजीकरण समिति बनाउनुपर्छ। हामीलाई मात्रै छोडेर सहजीकरण समिति भनेर त्यसो गर्न पाइँदैन। अब हामी यो सहजीकरण समिति होइन, हाम्रो सङ्घर्ष समिति हो। हामी चाहिँ सिडिओको के अरे तपाईँको चाहिँ मेयरको नेतृत्वमा या उपमेयरको नेतृत्वमा सहजीकरण समिति बनाउन चाहन्छौँ र हाम्रो प्रतिनिधिहरूलाई राखेर कसलाई राखेर बनाउनु पर्ने हो त्यो मेयर साहबले जान्ने कुरो, उपमेयर साहबले जान्ने कुरो होइन भने अब हामी सुकुम्बासीहरूको व्यवस्थापनको कुरो वास्तवमा अगाडि बढेन भने हामी सङ्घर्षको कार्यक्रम घोषणा गरेर हामी अगाडि जान्छौँ। उहाँहरूले जुन मेयर साहबले जुन ढङ्गले हाम्रो सहजीकरण हाम्रो सङ्घर्ष समितिका साथीहरूलाई बोलाएर जुन ढङ्गले उहाँले चाहिँ कुरा राख्नु भएको छ, जुन ढङ्गले तपाईँहरू 15,000को दरले चाहिँ लिएर अर्को ठाउँमा राख्नु, तपाईँहरूको घर भत्काएर प्रदर्शनी केन्द्रमा बस पार्कमा चाहिँ तपाईँहरूको सामान थन्काउनु भन्ने कुरा छ, त्यसमा हाम्रो घोर भर्सना छ। जो कुरा उहाँले गर्नुभयो त्यो चाहिँ आपत्तिजनक र यो कसैले पनि भन्नु नहुने कुरा उहाँले मेयर साहबले भन्नुभएको छ। त्यसको लागि चाहिँ हामी तपाईँको चाहिँ मेयर साहबले जुन ढङ्गले हामीलाई अहिलेसम्म गाइड गर्दै आउनुभयो, जुन ढङ्गले हामीलाई हाम्रो सङ्घर्षहरूलाई मन्थर गर्दै व्यवस्थापनको कुरा अगाडि बढाउनु भएको थियो, हामी सुरुकै अवस्थामा हामी पुगेका छौँ उहाँको अभिव्यक्तिका कारण। त्यसो भएको कारणले हामी सङ्घर्षको तयारी पनि गरिरहेका छौँ। म पत्रकार साथीहरूलाई अब आम यो सुकुम्बासीहरू, भूमिहीन दलित, भूमिहीन सुकुम्बासीहरू, अव्यवस्थित बसोबासीहरूलाई राज्यले व्यवस्थापन गर्नुपर्छ। त्यो व्यवस्थापन गर्ने कुरामा भूमिहीन दलित र भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको प्रतिनिधिहरू नराखिकन सरकारले बनाएको विभिन्न निकायहरूमा हाम्रा प्रतिनिधिहरू नराखिकन गराएको जुन चाहिँ समितिहरू उहाँहरूले बनाउन प्रयत्न गरिरहनु भएको छ त्यसमा असमझदारी छ, त्यसलाई हामी खारेज गर्न चाहन्छौँ। धन्यवाद।
चारमा बस पार्क बन्ने क्षेत्रफल र मोडल तथा सेती नदीको मापदण्ड कति हो भन्ने कुरा यो सार्वजनिक गर्नुपर्छ भनेर हामीले राखेका छौँ। पाँचमा जमिनको ग्यारेन्टी नगरिकन उठीबास गराउनका लागि रु 15,000 प्रति परिवार दिने विषयप्रति पनि हाम्रो आपत्ति रहेको छ। छमा सियो टोल, पार्वती टोल र शुभकामना टोलमा बसोबास गर्दै आइरहेका केही भूमि सुकुम्बासी र अव्यवस्थित बसोबासीले बसोबास गरिरहेको जमिन र घरधुरी नगर विकास समितिले अधिग्रहण गरेको जमिनभित्र पर्छ वा विभिन्न समयमा दर्ता गरी जग्गा धनी प्रमाणपत्र दिएकाहरूको समितिमा पर्छ भन्ने कुरा यो अलिक क्लियर हुनुपर्छ भन्ने चाहिँ यो हाम्रो महानगरसँग चाहिँ हाम्रो यो जिज्ञासा रहेको छ र मिडिया सञ्चारकर्मीज्यूहरूसँग म अनुरोध गर्दै अब छलफलको लागि हाम्रो सञ्चालक अशोक राईजीलाई म निवेदन गर्न चाहन्छु।
अव्यवस्थित बसोबासी।
भन्ने चाहिँ हाम्रो एक नम्बरमा त्यो माग रहेको छ भनेदेखि गणतान्त्रिक टोलमा 59 घर छन् भनेदेखि 59 घरलाई नै प्याकेजमै व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा चाहिँ हाम्रो यो रहेको छ। स्थानान्तरण गर्नुभन्दा अगाडि व्यवस्थापन गर्ने जग्गामा भौतिक पूर्वाधार, खानेपानी, विद्युत, बाटो लगायत शिक्षा स्वास्थ्यको व्यवस्था त्यो ठाउँमा गरियोस् भनेर चाहिँ हाम्रो त्यो कुरा रहेको छ भन्ने। 3 नम्बरमा स्थानान्तरण गरिने जग्गामा प्रत्येक घरेडी यदि भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीलाई व्यवस्थापन गर्ने घरेडी कानुनले पनि 130 वर्ग मिटर तोकिएको छ। 130 वर्ग मिटर भनेको 4 आना बराबर हो। कि त गाड गरेर त्यसको ट्रेक्स नक्सा तयारी गरेर कार्यपालिकाले निर्णय गरेर त्यो ठाउँमा स्थायी रूपले स्थानान्तरण गरिएको छ भन्ने निर्णयसहित त्यहाँ चाहिँ स्थानान्तरण हुने साथीले पूर्जासहितको प्रक्रियामा अगाडि बढोस् भन्ने हिसाबले त्यो निर्णय गरेर मात्रै दियो भने हामी त्यसरी चाहिँ स्थानान्तरण हुन्छ भन्ने चाहिँ हाम्रो कुरा छ। अनि हाम्रा जिज्ञासाहरू महानगरलाई केही कुराहरू रहेको छ। एकमा पोखरा महानगरपालिकाका प्रशासन महाशाखा प्रमुखज्यूको नेतृत्वमा रहेको छानबिन समितिको प्रतिवेदन सम्बन्धमा के के कुराहरू त्रुटि भएको छ र यो फेरि हामीलाई संशोधन गर्ने समयावधि पनि हामीलाई दिएको छ। त्यस कारणले यो प्रतिवेदनमा पनि हामी के भन्न चाहन्छौँ भनेदेखि अलि यो छानबिन गर्ने कुरामा अलिकति केही केही कुराहरू त्रुटि छन् भने यसलाई चाहिँ अलिकति सच्याउनुपर्छ भन्ने कुरा छ। र दुईमा भूमिहीन दलित, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूलाई प्याकेज र व्यवस्थापन गर्नुपर्ने कुरा छ भने तिनमा वैशाख 30 गते महानगर प्रमुखज्यूसँग बैठक बस्यौँ। बैठकमा भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूलाई उचित व्यवस्थापन गरी बसपार्क निर्माण गर्छौँ भनी प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। र हामी भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको तर्फबाट भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूलाई क्रमगत रूपमा प्याकेज र व्यवस्थापन गर्नुपर्ने र अव्यवस्थित बसोबासीहरूले न्यूनतम शुल्क लिई व्यवस्थापन गर्नुपर्ने सुझाव रहेको थियो। 2083 साल वैशाख 27 गते रायता सम्पन्न गरिएको थियो। 2083 8 पछाडि क्रमगत रूपमा सुकुम्बासी छानबिन तथा अध्ययन समिति पोखरा महानगरको प्रशासन महाशाखा प्रमुख श्री कृष्ण तिवारीजीको संयोजकतामा समिति गठन गरिएको थियो। त्यस पछाडि वरिष्ठ इन्जिनियर श्री सुरेन्द्र पौडेलजीको संयोजक।